बलिदान चलचित्रले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गर्दैछ र आज पनि बलिदान चलचित्रले मर्निङ सोदेखि नै देशव्यापी रूपमा तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यही असोज 13 गतेबाट रिलिज भएको बलिदान चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। दर्शकहरूले फिल्मभित्र रहेको एक्सन पार्टलाई विशेष गरेर एकदमै धेरै मन पराउनु भएको छ। दर्शकहरूले समीर भट्टको एक्सन पार्ट, सौगात मल्लको एक्सन पार्ट, त्यसैगरी सन्तोष सेनको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। जसको कारणले गर्दाखेरि पनि फिल्मले दिन प्रतिदिन रेकर्ड ब्रेक कलेक्सन गरिरहेको छ भने आज पनि बलिदान चलचित्रले मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। समीर भट्टको फ्यान फलो क्रेज स्टारडम बवालै देखिरहेको छ। समीर भट्ट हल भिजिटमा व्यस्त रहेका छन् र हल भिजिटको क्रममा समीर भट्टको बवालै क्रेज देखेको छ। समीर भट्टलाई देखेपछि फोटो खिच्ने, भिडियो खिच्ने दर्शकहरूको ठेल्लमठेल भिड लागेको भिडियो र तस्बिर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन् भने यो चलचित्रलाई सन्तोष सेनले नै डाइरेक्सन गरेका छन्। यो चलचित्रमा सन्तोष सेन, समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा, कविता रोय लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यतिखेर बलिदानले तहल्कै मचाइरहेको छ, हाउसफुलको कलेक्सन गरिरहेको छ, हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। फिल्मले तहल्कै मचाइरहेको छ, फिल्म एकदमै बवाल बनेको छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।